मान्य सभामुखज्यू, समयको लागि धन्यवाद। आज म कोशी प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको तर्फबाट केही यहाँ उठेका विषयवस्तुहरू र समसामयिक विषयमा छोटो केही कुरा स्पष्ट पार्न आवश्यक देखिएको हुँदा त्यसका निम्ति उपस्थित भएको छु। त्यसका निम्ति समय माग गरिएको हो। सभामुखजीले समय दिनुभएको छ। पहिलो कुरा, भूमि व्यवस्थापनसँग सम्बन्धित विषयगत मन्त्रालय आन्तरिक मामिला तथा कानुन मन्त्रालय हो र अघि एकजना मान्यजीले महिलाहरूले सिफारिस लिनुपर्ने महिला हो भन्ने प्रमाणित गर्ने भन्ने खालको त्यो विषय आन्तरिक मामिला तथा कानुन मन्त्रालयको पत्रबाट भन्ने कुरा हो। त्यो आन्तरिक मामिला तथा कानुन मन्त्रालयले राजस्वका सम्बन्धमा कुनै परिपत्र गर्दैन। यही प्रदेश सभाबाट पारित भएको आर्थिक ऐनमा एउटा सामान्य त्यो विषय पर्न गएछ र त्यसमा कोशी प्रदेश सरकारको ध्यान आकर्षण भयो। त्यसलाई आर्थिक ऐनको व्यवस्था बमोजिम नै आर्थिक मामला तथा योजना मन्त्रालयले त्यसलाई विशेष आदेश जारी गरेर त्यसलाई सच्याउने काम गरिसकेको बेहोरा म निवेदन गर्न चाहन्छु। आन्तरिक मामिला तथा कानुन मन्त्रालयले त्यस्तो कुनै परिपत्र गरेको होइन। यो आर्थिक ऐनमा रहेको व्यवस्था बमोजिम नै त्यस्तो हुन गएछ र त्यो आदेशबाट सचिसकेको बेहोरा म विनम्रतापूर्वक जानकारी गराउन चाहन्छु। दोस्रो विषय, यातायात व्यवस्था कार्यालयको सम्बन्धमा हिजो केही विषय उठेका छन्, त्यसलाई मैले स्पष्ट पार्न आवश्यक ठानेको छु। हिजो हाम्रो यातायात व्यवस्था कार्यालयहरूमा खास गरी सवारी चालक अनुमति पत्रका लिनभन्दा अगाडि योग्यता प्राप्त चिकित्सकबाट त्यो चाहिँ स्वास्थ्य परीक्षण हुन्छ र स्वास्थ्य परीक्षणमा उत्तीर्ण भएकाहरूले अनि बाँकी अगाडि प्रक्रियामा जान पाउँछन्। र त्यसको कानुनी व्यवस्था के रहेछ हिजो भन्दा सम्बन्धित यातायात कार्यालयले सूचना निकालेर प्रतिस्पर्धा गरेर जसले सबैभन्दा घटीमा त्यो सेवा दिन्छु भन्छ त्यसलाई दिने भन्ने व्यवस्था रहेछ। जसको बमोजिम के देखियो भन्दा खास गरी तराईका झापा, मोरङ, सुनसरीका यातायात कार्यालयमा काहीँ निःशुल्क गर्छु भनेर आएको छ। यातायात कार्यालय निःशुल्क एक रुपियाँ पनि नलिकन गर्छु भने दिनै पर्यो, सार्वजनिक खरिद ऐनले त्यो त अन्यथा गर्न मिलेन। काहीँ 150 रुपियाँ लिन्छु भन्यो सबभन्दा कम बोल्नेले, काहीँ 25 रुपियाँ भन्यो, काहीँ पहाडतिर जहाँ डाक्टरको सेवा उपलब्ध छैन काहीँ 300 पनि भनेको छ, त्यहाँ 300ले नै सेवा लिने काम भइरहेछ। हामीले हेऱ्यौँ 0-0मा एक निःशुल्क उपलब्ध गराउँछु भन्नेमा एउटा डाक्टर बस्छन्, उसको एउटा लट्ठी देखाउने असिस्टेन्ट बस्छन्, कम्तीमा कम्प्युटर एन्ट्री गर्ने एकजना त चाहियो र अर्को एकजना सहयोगी आफू नभएको बेलामा त्यसैले चाहिँ के भने सही गरेर छोडिदिने, उसैले अनमीले डाक्टरको काम गर्ने, 4जना स्टाफ र तिनको तलब कसले दिन्छ थाहा छैन, निःशुल्क। अनि व्यवहारमा के भयो, 200 जनाले निःशुल्कको लागि त्यहाँ निःशुल्क मान्छे गए, 90 दुना 180 जनासँग चाहिँ विभिन्न घुमाउरो बाटोबाट मान्छे हेरेर 1000, 1500, 2000, दिउँसै लुटको राज्य, दिउँसै। अब त्यो हटाइदिउँ त्यो कानुनले त फेरि अर्को सूचना निकाली प्रतिस्पर्धा गर्दा त्यही हो, फेरि ती पुग्ने त्यही हो, फेरि त्यो सूचना प्रकाशित गर्दा अर्को डाक्टर नियुक्ति गर्दा एक सवा महिना 1.5 महिना लाग्छ, भोलिपल्टै चाहिएको छ डाक्टर, हैरान हैरान। काहीँ 150 भनेको छ, 150मा गर्छु भनेको छ, 100 जना पुग्यो भने 10-15 जना 150मा हो, बाँकीलाई चाहिँ अर्को बाटोबाट 500, 1000 अर्को बाटोबाट। त्यही मान्छेले एकछिन अगाडि 150 तिर्छ, अर्को 1 घन्टा पछाडि 1000 तिर्नुपर्छ। कसैलाई फेल गराएर रिपिट बनाएर, रिपिट बोलाएर, कसैलाई अहिले भन्नु चस्मा लाएर आउनुहोस् भनेर त्यसको बहानामा, कसैलाई अहिले तपाईँको आज के मिलेन भोलि आउनुहोस्, तपाईँ एकपल्ट फेरि हेर्ने भन्ने बहानामा मान्छे बाहिर ठिक्क पारेको छ, भयो तपाईँको चिकित्सक परीक्षण भयो, खोइ आज त भोलि आउनु भनेको छ, भाइ म छु नि, खोलि आउनुहोस् न 2000 भइहाल्छ नि। यो खालका हरकत खास गरी यो बढी भिडभाड हुने, बढी सेवाग्राही आउने बिर्तामोड, इटहरी र विराटमा त्यो हरकत देखिसकेपछि हामीले ऐन संशोधन गरेर मान्यज्यू झापामा 150मा कबुल गरे हो, तर 200मा 150मा मात्रै गर्ने मान्छे चाहिँ 20% मात्रै हुन्छ, बाँकी 500 1000 त्यो त उसको कोठा त ऊ स्वतन्त्र छ, एउटा कोठा त हामीले दिनै पर्यो त्यहाँ सम्झौता बमोजिम। अब त्यहाँ रुँगेर पनि पार लागेन। त्यसपछि हामीले कानुनमा संशोधन गरेर के व्यवस्था गऱ्यौँ भने अब अत्यावश्यक त्यस्ता ठाउँमा प्रदेश सरकारले नै डाक्टर चिकित्सा उपलब्ध गराउने, प्रदेश सभाबाट पारित भएको आर्थिक ऐन बमोजिमको राज्यको तोकेको संसदले तोकेको आर्थिक ऐन बमोजिमको निश्चित थोरै शुल्क लिने, सबैले त्यही निश्चित शुल्कमा बराबरको सेवा प्राप्त होस्। कसैले 100-150मा, कसैले शून्यमा, कसैले हजारमा, बैमानीको बाटोबाट पैसा तिर्नुपर्ने सुशासन विरोधी हरकत र गतिविधिहरू यातायात कार्यालयमा विगत वर्षदेखि जुन हुँदै आयो त्यसलाई अन्त गर्ने र एउटा निश्चित तोकिएको रकम सरकारले राजस्व बापत लिन्छ र सरकारले पठाएका चिकित्सकहरूले बिना पैसा 1 रुपियाँ पनि नलिकन सरासर सेवा दिने व्यवस्था श्रावण 1 गतेबाट यी ठुला भिडभाड हुने कार्यालयमा सुरु गरियो। त्यसमा कुनै समस्या छैन। एकपल्ट स्वास्थ्य परीक्षण गरेपछि उसले 5 वर्ष गर्नु पर्दैन। स्वास्थ्य परीक्षण गर्दा दुईवटा अवस्था गरिन्छ, एउटा नयाँ सवारी चालक अनुमति लिँदा, अर्को त्यसको नवीकरण गर्दा। एकपल्ट सवारी चालक अनुमति पत्र लिएपछि 5 वर्षसम्म पछि उसले नवीकरण, 5 वर्ष 3 महिनाभित्रमा उसले नवीकरण गर्दा हुन्छ। र यसपटक प्रदेश सभाबाट पास भएको आर्थिक ऐनले त्यस्तो बापत 300 रुपियाँको शुल्क तोकेको छ। त्यो व्यक्तिगत होइन, त्यो राज्यको खातामा सञ्चित कोषमा जान्छ। र 150 लिन्छु भन्ने 1000 घुमाएर मान्छे र दिउँसै 1000 लिने, 1 रुपियाँ पनि नलिकन डाक्टर सेवा सुन्छु भनेर करार सम्झौता गरेर आउने, अर्को बाटोबाट घुमाएर 1500, 1000, 2000 मान्छे हेरी हेरी लिने खालको जुन सुशासन विरोधी, हरेक व्यक्तिले फरक फरक खालको शुल्क बुझाउनु पर्ने चिकित्सकलाई, कसैले फ्रीमा पनि पाउने, कसैले 2000 तिर्नुपर्ने, कसैले 1500 तिर्नुपर्ने, कसैले 3000 तिर्नुपर्ने, कसैले 1000 तिर्नुपर्ने, यो असाध्यै सुशासन विरोधी जुन हरकतहरू यातायात व्यवस्था कार्यालय खास गरी तराईका 3 जिल्लामा देखियो, त्यसलाई यसपल्ट हामीले प्रदेश सरकारको स्वास्थ्य मन्त्रालयमा हामीलाई उपलब्ध भएका चिकित्सकहरूबाट सेवाग्राहीलाई नियम सङ्गठनले एउटै शुल्कमा, एउटै राजस्वमा कसैलाई घटी वा कसैलाई बढी नलिकन सरासर सेवा उपलब्ध गराउने नयाँ व्यवस्था गरिएको हो। 150को ठाउँमा 300 लिएको होइन। 150का नाममा हुने अपराधलाई रोकिएको हो। शून्यका जिरोमा पैसा गर्छु भन्ने नै अर्कातिर अपराध गर्ने त्यो चिजलाई अन्त गर्न खोजिएको। र जहाँसम्म पहाडी जिल्लाका यातायात व्यवस्था कार्यालयहरू छन् त्यहाँ हामी अब प्रदेश सरकारसँग अतिरिक्त डाक्टरहरू स्वास्थ्य मन्त्रालयसँग खास गरी हाम्रो स्वास्थ्य नभएको हुनाले पुरानै व्यवस्था अनुसार त्यहाँ अहिले चालु छ, त्यसलाई हामी क्रमशः जिल्ला अस्पतालसँगको चिकित्सकहरूसँग समन्वय गरेर यो व्यवस्थालाई हामी क्रमशः त्यहाँ लागू गर्दैछौँ। अहिले नै हामीसँग पर्याप्त चिकित्सा स्वास्थ्य मन्त्रालयले भएको चिकित्सा हामीलाई उपलब्ध गरायो डाक्टर। र अर्को कुरा, हामी आफ्नै डाक्टर नियुक्ति तुरन्त गरिहालौँ भन्दा हामीसँग आन्तरिक मामला तथा कानुन मन्त्रालयसँग चिकित्सकको दरबन्दी रहन्छ। नियुक्ति गर्न पनि दरबन्दी बिना बजेटमा शीर्षकमा तलब छ, तर दरबन्दी नभएको हुनाले हामीले तत्कालै सबै ठाउँमा चाहिँ त्यस्तो खालको चिकित्सा पुर्याउन सकेनौँ। जहाँ अति जरुरी छ त्यहाँ एकरूपता कायम गर्नका निम्ति, सुशासन कायम गर्नका निम्ति यो गरिएको कुरा म स्पष्ट गर्न चाहन्छु।
जहाँसम्म हिजो विषय झापा कहाँ बिर्तामोडको उठेको थियो, बिर्तामोड पनि त्यही हो। भन्ने लिन्छु भन्ने 150, 100 जनाबाट 2 4 5 10 जना चाहिँ 150मा लिने, अरू बाँकी 80 जना 85 जना चाहिँ अर्को बाटोबाट 500 हजार। अनि यो त साह्रै व्यथिति हो भन्ने कुरालाई व्यथिति अन्त गर्नका निम्ति गरिएको प्रयत्न हो। त्यो 300 रुपियाँको राजस्व खातामा जाने हो। उहाँहरूले पारिश्रमिक पाउनुहुन्छ, डाक्टरले आफ्नो कानुन बमोजिमको तलब पाउनुहुन्छ, भत्ता पाउनुहुन्छ। त्यहाँ कुनै दुविधा या फरक फरक मोलमोलाई, फरक फरक बार्गेनिङ, अनि दिउँसै मान्छे एक ढङ्गले लुटिनुपर्ने व्यवस्थाको अन्त गर्न सरकारले खोजेको हो। त्यसमा कुनै अन्यथा छैन भन्ने निवेदन गर्न चाहन्छु। हिजै मैले सुने योग्यता नपुगेका भन्ने प्रश्न पनि उठ्यो। योग्यतै नपुगेको डाक्टर प्रदेश सरकारले पठायो त भनेर यसो बुझेको सृष्टिका ढकाल प्रदेश सरकारको स्वास्थ्य मन्त्रालयले व्यवस्था गरेको डाक्टर हुनुहुन्छ बिर्तामोडमा। उहाँले पोखरा मेडिकल कलेजबाट कानुन बमोजिम एमबिबिएस उत्तीर्ण हुनुहुन्छ र नेपाल मेडिकल काउन्सिलबाट 34,774 नम्बरको मेडिकल काउन्सिलको दर्ता नम्बर भएको अधिकार प्राप्त अधिकारीले दर्ता दिएको र अस्पतालहरूमा हिजो अस्तिसम्म स्वास्थ्य परीक्षण काम गर्दै आइरहनु भएकी स्वस्तिका ढकाल कसरी अयोग्य हुनुभयो? लाइसेन्स नै प्राप्त नगरेको, योग्यतै नपुगेको। हाम्रो देशको कानुनले +2 पछाडि 5 वर्ष एमबिबिएस परीक्षा उत्तीर्ण गरिसकेपछि मेडिकल काउन्सिलको परीक्षा उत्तीर्ण गरेर उहाँले एनएमसी नम्बर प्राप्त गरेपछि योग्यता प्राप्त चिकित्सक भनिन्छ क्यारे। त्यसमा काहीँ कम्प्रोमाइज हुने कुरै छैन। त्यही बुझे मान्यज्यूहरूले हेरे बुझे हुन्छ। 34,774 उहाँको, किन बिर्तामोडकै कुरा भएको हुनाले मैले बिर्तामोडकै डाक्टरको नम्बर भने हुँ, 774 चाहिँ उहाँको एनएमसी नम्बर हो। दुई, हामीले यातायात क्षेत्रमा प्रदेश सरकारले असाध्यै धेरै हिजोका विथितिहरूलाई अन्त्य गर्न थुप्रै कामहरू गरेका कुरा केही कुरा निवेदन गर्न चाहन्छु। 6 महिना यता, 6 महिना अगाडि आज लिखित परीक्षा हुन्थ्यो, 3 दिन 4 दिनमा रिजल्ट हुन्थ्यो। 6 महिना यता जुन दिन लिखित परीक्षा 1 घन्टाभित्र रिजल्ट, त्यसको कपी मन्त्रालयमा पनि हुन्छ, सार्वजनिक वेबसाइटमा गरिन्छ। भोलिपल्ट ट्रायल हुन्छ, जुन दिन ट्रायल त्यही दिन परीक्षा, त्यही दिन रिजल्ट। यदि कसैलाई मलाई आज नै लाइसेन्स चाहियो, अस्थायी दिँदैछौँ नि, चाहियो भने त्यही दिन लाइसेन्स। 2 बजेसम्म मात्रै ब्याङ्कमा बस्दो रहेछ। 6 महिना यता 2 बजे होइन, कम्तीमा 4 बजे आवश्यकता अनुसार 5 बजेसम्म ब्याङ्क बस्छ र भौचा त्यहाँ उसले लिएर म लाइसेन्स लिन्छु भन्ने व्यवस्था गरिएको छ। हिजो एउटा सानो निवेदनको लागि बाहिर बसेको लेखापढीमा 1500 तिर्नुपर्ने व्यवस्था थियो। आज हर कार्यालयहरूमा खुल्ला ठुलो बोर्ड राखेर, पानी राखेर, चिसो पानी तातो पानी आवश्यक राखेर, दुई दुईजना कम्प्युटर अपरेटर राखेर नागरिक सहायता कक्ष उपलब्ध गराइएको छ। सयौँ मान्छेहरूले आज बाहिर लेखापढी सेन्टरमा जानु पर्दैन। कोशी प्रदेश सरकार के अरे यातायात व्यवस्था कार्यालय भित्रैको नागरिक सहायता कक्षबाट आज मान्छेले सहुलियत प्राप्त गरिरहेका छन्। त्यहाँ कुनै गडबडी हुन्छ कि भनेर प्रत्येक ट्रायल सेन्टरहरूको सीसीटीभी मन्त्रालयमा कनेक्सन गरेर जोडिएको छ र हामी 30 दिनसम्मको छड्के जाँच मन्त्रालयबाट गएर गर्छौँ। काहीँ अलिकति तलमाथि भयो स्पष्टीकरण सोध्ने गरेका छौँ, अलिकति तलमाथि भयो उसलाई मन्त्रालयमा झिकाएर स्पष्टीकरण सोध्ने क्रम जारी गरेका छौँ। हर लिखित परीक्षाको कपी हामी मन्त्रालयको टिमले आवधिक रूपमा छड्के चेक गर्ने प्रक्रिया अपनाएका छौँ। त्यति मात्रै होइन, अहिले नयाँ व्यवस्था पनि गरेका छौँ कि वास्तवमा सवारी दुर्घटनाको महत्त्वपूर्ण कारण भनेको अनुचित ढङ्गको लाइसेन्स वितरण रहेछ भन्ने कुरा सबैको तथ्य तथ्याङ्क अनुसन्धानले पुष्टि गरेपछि सवारी चालक अनुमति पत्र अवैधानिक तरिकाले बिचौलियाको बाटोबाट, पैसाको लेनदेनको बाटोबाट या भन्सुनको माध्यमबाट सकेसम्म हामीले त्यसलाई अन्त्य गरेका छौँ। त्यसैको लागि हामीले सीसीटीभी मन्त्रालयमा त्यसलाई कनेक्ट जोडेर यीबाट सबै कुरा हेर्न सकिने विषयवस्तु बनाएका छौँ। तराई क्षेत्रका सबै ट्रायल सेन्टर र लिखित परीक्षा हललाई पर्याप्त सीसी क्यामेराले जोडेका छौँ। दिनै पछि कर्मचारीहरू ट्रायल सेन्टर लिखित वा अन्य बायोमेट्रिकमा फेरिने सिस्टम, पारदर्शी सिस्टमलाई अपनाएका छौँ। अनि नयाँ व्यवस्था नेपालमा कहीँ नभएको नयाँ व्यवस्था हामी सुरुवात गरेका छौँ। सम्मानित सदनलाई जानकारी गराउँछु म कि चाहे लिखित परीक्षा दिने होस्, चाहे लिखित परीक्षा नदिई सिधै ट्रायलमा जाने होस्, लिखित परीक्षा दिनुभन्दा अगाडि 38.5 मिनटको बडो महत्त्वपूर्ण गम्भीर संवेदनशील भिडियो हामीले उहाँहरूले हेर्नुपर्छ परीक्षार्थीले, अनि मात्रै लिखितमा को कपी उहाँ के अरे प्रश्नपत्र उहाँलाई दिन्छ। त्यो भिडियोले मानवीय संवेदनशीलतालाई उजागर गर्छ। त्यो भिडियोले लेन क्रसमा गरेको लापरवाहीबाट के परिणाम आउँछ त्यो देखाउनेछ। बलेका बत्तीलाई ध्यान नदिँदा के रिजल्ट आउँछ त्योले त्यहाँ देखाउँछ। साइड लाइट किन बाल्नुपर्छ भन्ने कुराको त्यो सन्देश दिन्छ। त्यो 38.5 मिनटको भिडियो हेरिसकेपछि कैयन मान्छेहरू त्यहाँभित्र रुन्छन् पनि। त्यहाँ त्यस्तो खालको भिडियो र आवश्यक ट्राफिक प्रहरीको फेरि सडक दुर्घटना न्यूनीकरण सम्बन्धमा सानो प्रशिक्षण पनि गरेपछि मात्रै लिखित परीक्षामा सामेल हुन पाइने र ट्रायल परीक्षामा सामेल हुन पाउने नयाँ व्यवस्था हामीले त्यो पनि सुरु गरेका छौँ। हाम्रो प्रयत्न सभा त्यहाँ हुने कुनै पनि खालको धेरै पटक चाहिँ प्रहरीले यस्ता कार्यालयहरूको बाहिरपट्टि गरेको बिचौलियाहरूलाई पक्रेर मुद्दा चलाएको पनि छ। यो बिचमा भर्खरै 2 महिनाभित्रमा विराटनगरमा 12 जना, झापामा बिर्तामोडमा 13 जनालाई मुद्दा चलायो। केही महिना अगाडि इटहरीमा 19 जनालाई मुद्दा चलायो। ताकि ठेक्का लिएर बाहिर मान्छेले ठेक्का लिने, भित्र मान्छे आफै पास हुन्छ अनि पैसा चाहिँ आफै आउने परिपाटीलाई अन्त्य गर्न हदैसम्मको प्रयत्न गरिएको छ। यातायात व्यवस्था कार्यालयहरूमा कुनै पनि खालको गुनासो भए त्यो बाहिर टाँसिएको ब्यानरमा त्यो ऊ छ, त्यो मोबाइलमा थिचेर थिच्दाखेरि यहाँ मन्त्रालयमा गुनासो आउने सिस्टम पनि लागू गरिएको छ। अब यो एक महिनाभित्रमा सबै कार्यालयहरूमा एउटै राजस्व तिरेपछि सरकारी डाक्टरबाट चिकित्सा प्रमाण हुने, कुनै खालको बिचौलियापन त्यहाँ नरहने र यो जाँचको नाममा, स्वास्थ्य जाँचको नाममा हुने मनपरीलाई अन्त्य गरेर राज्यले तिरेको राज्यले प्राप्त गरेको राजस्वका आधारमा सरकारी डाक्टरलाई निःशुल्क, बिल्कुल निःशुल्क, कुनै बार्गेनिङ ब्ल्याकमेलिङ बिना सेवा दिने परिपाटीलाई स्थापना गर्न झापामा पनि हामीले त्यो परिपाटी सुरु गरेका छौँ। नागरिकको कुनै गुनासो छैन। एउटा कुरा अलिकति गुनासो के छ भने ब्याङ्कमा अलिकति भिड बढ्यो भन्ने छ, त्यसमा हामीले इडिएल सिस्टम सुरु गरिसक्यौँ। यो पनि सम्मानित जाने भनेको सवारी लाइसेन्सतर्फ चाहिँ विद्युतीय प्रणाली मार्फत पैसा तिर्ने व्यवस्था गरिसक्यौँ, तर नागरिकहरू त्यो अभ्यस्त नभएको हुनाले काहीँ 25 जना दिनमा, काहीँ 20 जना, काहीँ 15 जनाले मात्रै त्यो प्रयोग गर्नुभएको छ। हामी त्यसलाई सबैले प्रयोग गर्ने प्रणालीमा विकास गर्नको निम्ति अत्यन्तै मेहनतपूर्वक गर्छौँ। त्यसपछि र यही 82 सालभित्रमा हामी इबिआरएस सिस्टमको प्रक्रिया अगाडि बढेपछि सवारी चालक, सवारी सम्बन्धी सम्पूर्ण कागजातहरू विद्युतीय प्रणाली मार्फत प्रविष्ट हुने प्रणालीको लागि प्रक्रिया अगाडि बढिसकेको छ र अब आर्थिक वर्ष 83-84 देखि चाहिँ हाम्रा यातायात कार्यालयहरूमा मान्छेहरूको भिडभाड नहुने विद्युतीय, सम्पूर्ण रूपमा विद्युतीय प्रणालीको प्रक्रिया अवलम्बन गर्ने गरी सायद यो प्रक्रिया सातै प्रदेशमध्ये बागमती र कोशी प्रदेशले मात्रै अगाडि बढाएको छ। हामीभन्दा अलिकति छिटो बागमती छ। बागमतीले काम सुरु गरि नै सक्यो अलि अगाडि, हामी सुरु गर्ने चरणमा छौँ। अरू प्रदेशहरूमा यो कुनै तयारी अहिले भएको देखेको छैन। त्यसैले मान्य सदस्यज्यूहरू, हामी यातायात व्यवस्था कार्यालय जो कोशी प्रदेश सरकारको अन्तर्गत छ त्यसलाई सुशासन मैत्री, नागरिक मैत्री र एकरूपता र प्रशासनिक सुशासन कायम गर्न प्रयत्न भइरहेको, गरिरहेको र केही परिणाम पनि प्राप्त भइसकेको बेहोरा म संक्षेपमा मैले निवेदन गरेँ। र जहाँसम्म सुक्खा या सङ्कट, सुक्खाग्रस्त क्षेत्र वा सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने अधिकार नेपालको संवैधानिक व्यवस्थाले सङ्घीय सरकारलाई मात्रै दिने रहेछ। प्रदेश सरकारले आफै घोषणा गर्न सक्ने व्यवस्था रहनेछ। तथापि हामी डाटा सङ्कलन तथ्यहरू, उजुरीहरू या गुनासो निवेदन प्राप्त गर्ने प्रक्रियामा छौँ। हामीलाई प्राप्त भएको अभिलेख अनुसार कोशी प्रदेशमा, मधेस प्रदेशमा 50%, कोशी प्रदेशमा 80% चाहिँ रोपाइँ भएको छ। अझै 20% हुन बाँकी छ, तर सङ्कट छ, रोपेको धान पनि मर्न सक्ने खतरा छ। यसमा प्रदेश सरकारले चाँडै एउटा आकस्मिक बैठक पर्सि शुक्रबारको आयोजना गरेको छ। त्यो बैठकबाट यो खास गरी चाहिँ विपदसँग सम्बन्धित एउटा आकस्मिक र बृहत बैठकको आयोजना शुक्रबार बोलाइएको छ। त्यो बैठकको निर्णय पछाडि आवश्यक थप कदम चाल्न सकिने जति हाम्रो सामर्थ्य र कानुनी व्यवस्था अनुसार अगाडि बढ्ने बेहोरा पनि म विनम्रतापूर्वक निवेदन गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।